तेह्रथुमको पहाडसँग पाखुरी जुदाएका एक साहसिक व्यक्तित्व।
नेपाल प्रहरीको 32औं प्रहरी महानिरीक्षक, देश र नागरिकको सेवा र सुरक्षामा तल्लीन एक कर्मठ सिपाही।
गीत, कविता र लेख मार्फत समाजलाई प्रेरित गर्ने एक साहित्यिक धरोहर, विभिन्न पदक, प्रशंसा पत्र र पुरस्कारद्वारा विभूषित एक नेतृत्वकर्ता एवं नेपाल प्रहरीको इतिहासमा अमिट छाप छोड्न सफल प्रहरी महानिरीक्षक चन्द्र कुवेर खापुङ्ग। प्रहरी महानिरीक्षक चन्द्र कुवेर खापुङ्ग विक्रम सम्वत 2027 साल मङ्सिर 23 गते स्वर्गीय पिता ललित बहादुर खापुङ र माता गंगामाया खापुङको कोखबाट साइलो सन्तानको रूपमा साबिक मोरहाङ 5 तेह्रथुममा जन्मिनु भएको थियो। उहाँको 3 दिदी, 6 दाजुभाइ र 2 जना छोराहरू विकल्प र विमर्श खापुङ रहेका छन् भने श्रीमती भावना श्रेष्ठ खापुङ हुनुहुन्छ। आफ्नो प्राथमिक शिक्षा पञ्चकन्या प्राथमिक विद्यालयबाट लिनुभएको खापुङ गाउँको साधारण परिवेशमा हुर्कनु भएको थियो। उहाँ सानैदेखि इमान्दार, निडर, साहसी, अनुशासित र दूरदर्शी स्वभावका कारण परिवार, साथीभाइ र समाजमा विशेष व्यक्तित्वको रूपमा चिनिनुहुन्छ। त्रिभुवन विश्वविद्यालयबाट कानून विषयमा स्नातक र Master of Arts in Gender Studies तहसम्म अध्ययन सम्पन्न गर्नुभएका खापुङ शैक्षिक पृष्ठभूमि र दूरदर्शी सोचसहित नेपाल प्रहरी सेवामा प्रवेश गर्नुभएको हो। राष्ट्र सेवामा समर्पित जीवन बिताउने दृढ इच्छाशक्ति बोकेर उहाँले 2052 साल कार्तिक 27 गते प्रहरी निरीक्षक पद मार्फत प्रहरी सेवामा प्रवेश गर्नुभएको थियो। त्यसपछि चरणबद्ध रूपमा 2064 साउन 1 गते प्रहरी नायब परीक्षक, 2073 पुस 13 गते प्रहरी उपरीक्षक, 2077 वैशाख 17 गते प्रहरी वरिष्ठ उपरीक्षक, 2080 वैशाख 6 गते प्रहरी नायब महानिरीक्षक, 2082 वैशाख 11 गते प्रहरी अतिरिक्त महानिरीक्षक हुँदै अन्तत 2082 भदौ 19 गते नेपाल प्रहरीको सर्वोच्च पद प्रहरी महानिरीक्षकमा नियुक्त हुनुभएको हो। उहाँको जीवनयात्रा केवल पदोन्नतिमा मात्र सीमित नभई अनुभव, दक्षता र निरन्तर अभ्यासले भरिएको छ। तालिमले मानिसलाई पुनर्ताजगी दिन्छ भन्ने विश्वासमा अडिग रहनुभएका खापुङले विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय तालिमहरू लिनुभएको छ। नेपालभित्र अपराध अनुसन्धान, विशिष्ट व्यक्तिको सुरक्षा, प्रशिक्षक प्रशिक्षण, basic intelligence, investigation interview course लगायत 10 भन्दा बढी व्यावसायिक तालिममा सहभागी हुनुभएको छ भने इटालीबाट establish police unit high level course, भियतनामबाट Asia region law enforcement management program, कोरियाबाट program on capacity building for crime prevention strategy development र चीनबाट नेपालका सिप्रहरूको लागि गोष्ठी लगायतका तालिमहरूले उहाँलाई अन्तर्राष्ट्रिय स्तरको दक्ष प्रहरी नेतृत्वको रूपमा स्थापित गरेको छ। कर्तव्यनिष्ठ, पेसागत इमान्दारी र कुशल संगठन व्यवस्थापन मार्फत उहाँले संवेदनशील तथा चुनौतीपूर्ण जिम्मेवारीहरू सफलतापूर्वक पूरा गर्नुभएको छ। यही योगदानको उच्च कदर स्वरूप उहाँ गद्दी आरोहण रजत पदक, प्रबल जनसेवा श्री पदक लगायत प्रशंसा पत्र, कदरपत्र, ग्रेड थप तथा नगद पुरस्कार र विभिन्न सम्मानहरूद्वारा सम्मानित हुनुभएको छ। आफ्नो कार्यकालमा उच्च व्यावसायिकता प्रदर्शन गर्दै आउनुभएका प्रहरी महानिरीक्षक खापुङ राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जबाट प्रहरी निरीक्षकको रूपमा सेवा सुरु गरी तोकिएको जिम्मेवारी वहन गर्ने क्रममा प्रहरी निरीक्षक पदमा रहँदा इलाका प्रहरी कार्यालय बेलबारी मोरङ, प्रहरी नायब उपरीक्षक पदमा रहँदा तत्कालीन महानगरीय प्रहरी वृत्त दरबारमार्ग चापागाउँ, इलाका प्रहरी कार्यालय धरान, प्रहरी उपरीक्षक पदमा रहँदा जिल्ला प्रहरी कार्यालय बागलुङ, प्रहरी प्रधान कार्यालय कर्मचारी प्रशासन शाखा नक्साल, प्रहरी वरिष्ठ उपरीक्षक पदमा रहँदा नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग भर्ना छनौट महाशाखा, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र नेपाल प्रहरी प्रदेश कार्यालय काभ्रे, प्रहरी नायब महानिरीक्षक पदमा रहँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, प्रहरी महाशाखा टंगाल, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर र नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाट लगायतका महत्वपूर्ण कार्यालयहरूको प्रमुखको रूपमा रही कुशलतापूर्वक आफ्नो जिम्मेवारी पूरा गर्नुभएको थियो भने प्रहरी अतिरिक्त महानिरीक्षक पदमा रहँदा नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाटमा रही विभिन्न किसिमका जटिल र संवेदनशील मुद्दाहरूको सफल अनुसन्धान गरी नेपाल प्रहरीको छविलाई उच्च बनाउन विशिष्ट भूमिका निर्वाह गर्नुभएको थियो। व्यावसायिक दक्षता र उच्च नेतृत्व क्षमताका कारण प्रहरी महानिरीक्षक चन्द्र कुवेर खापुङले नेपाल प्रहरी सेवाभित्र मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत छुट्टै छाप छोड्न सफल हुनुभएको छ। उहाँ आफ्नो सेवाकालमा प्रहरी नायब परीक्षक पदमा रहँदा संयुक्त राष्ट्रसङ्घीय मिसन र फर्म पुलिस युनिट अन्तर्गत हाइटीमा खटिनु भएको थियो। आफ्नो अदम्य साहसका साथ शान्ति स्थापना अभियानमा खटिँदा उहाँले नेपाल प्रहरीलाई मात्र होइन, सम्पूर्ण नेपाली राष्ट्रलाई अन्तर्राष्ट्रिय समुदायमा इमान्दार, साहसी रूपमा प्रतिष्ठित बनाउन योगदान गर्नुभएको थियो। यही अनुभवले उहाँलाई अझ सुदृढ र अन्तर्राष्ट्रिय स्तरको दृष्टिकोणमा दक्ष प्रहरी नेतृत्वकर्ता बनाउन मद्दत पुर्याएको छ। प्रहरी महानिरीक्षक चन्द्र कुवेर खापुङको व्यक्तित्व बहुआयामिक रहेको छ। एकातिर उहाँले आफ्नो पेसागत जीवनलाई कठोर अनुशासन, प्रतिबद्धता र कार्यक्षमता मार्फत सफल बनाउनु भएको छ भने अर्कोतिर साहित्यिक क्षेत्रमा पनि उत्तिकै योगदान दिनुभएको छ। उहाँका गीत, कविता र लेखहरू केवल मनोरञ्जनका लागि मात्र लेखेका नभई सकारात्मक ऊर्जा लिन प्रेरित गर्ने खालका रहेका छन्। यसले उहाँलाई केवल एक प्रशासनिक नेतृत्वकर्ता मात्र नभई कलम र वर्दी दुवैको संगमको रूपमा चिनाउँदछ। यसैबीच नवनियुक्त प्रहरी महानिरीक्षक चन्द्र कुवेर खापुङलाई विक्रम सम्वत 2082 भदौ 19 गते गृह मन्त्रालय सिंहदरबारमा आयोजित विशेष समारोहबीच तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीले दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको थियो।
उक्त अवसरमा प्रहरी महानिरीक्षक खापुङले मुलुकप्रति निर्वाह गरेको निष्ठापूर्ण सेवा, कार्यक्षमता र व्यावसायिकताको कदर गर्दै नेपाल सरकारले आफूलाई प्रहरी महानिरीक्षक पदमा पदोन्नति गरेकोमा नेपाल सरकार तथा गृह मन्त्रालयप्रति हार्दिक कृतज्ञता सहित आभार व्यक्त गर्नुभएको थियो।
हरेक नागरिकले पेसागत, व्यावसायिक, प्रभावकारी नागरिक मैत्री र सेवामूलक नेपाल प्रहरीको अपेक्षा राखेको हुन्छन्। यो वैध र स्वाभाविक चिन्तन हो भन्ने मलाई लागेको छ। त्यसैले आम नागरिकको सुझाव, सहकार्य र पृष्ठपोषणलाई आत्मसात गरी राज्यप्रतिको भरोसा र विश्वासमा अभिवृद्धि गर्दै लोक कल्याणकारी राज्यको अनुभूति गराउन नेपाल प्रहरी उच्च व्यावसायिक निष्ठा सहित किञ्चित पनि डगमगिने छैन भन्ने विश्वास दिलाउन चाहन्छु।
साथै सुशोभन पश्चात तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीले प्रहरी महानिरीक्षक खापुङको कार्यकालमा सरकारले राखेको अपेक्षा पूरा हुने विश्वास व्यक्त गर्दै कार्यकाल पूर्ण सफलताको शुभकामना समेत व्यक्त गर्नुभएको थियो।
नेपाल प्रहरी भनेको निष्पक्ष, पारदर्शी, विश्वासिलो, कानुनको पूर्ण परिपालना गर्ने व्यावसायिक संगठन हो भन्ने भावना जागृत गर्ने गरी, नतिजा देखिने गरी र काम गरेको छु भनेर मात्र होइन, काम गरेको छ है भन्ने अनुभूति दिने गरी काम गर्न तपाईँ र तपाईँको समग्र टिम सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
दर्जानी चिन्ह सुशोभन पश्चात नवनियुक्त प्रहरी महानिरीक्षक चन्द्र कुवेर खापुङलाई नेपाल प्रहरी प्रधान कार्यालयमा प्रहरी अधिकृत तथा जवानहरूले हार्दिकताका साथ स्वागत गरेका थिए। उहाँको सम्मानमा आयोजित विशेष समारोहमा नेपाल प्रहरी सम्मान गारा टोलीले सम्मान सलामी अर्पण गरेको थियो।
सम्मान गारद प्रहरी महानिरीक्षक सलामी अर्पण गर्ला। अर्पण सस।
सोही अवसरमा प्रहरी महानिरीक्षक खापुङले कर्तव्यको बलिवेदीमा प्राण उत्सर्ग गर्ने अमर तथा वीर प्रहरीहरूको सम्मान गर्दै अमर प्रहरी स्मारकमा श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो।
स्वागत कार्यक्रम पश्चात प्रहरी महानिरीक्षक खापुङ आफ्नो कार्यकक्षमा जानुभई पदभार सम्हाल्नु भएको थियो। उक्त दिन आयोजित विशेष समारोहमा नेपाल प्रहरीका कर्मचारीहरूलाई नवनियुक्त प्रहरी महानिरीक्षक खापुङले निर्देशन सम्बोधन समेत गर्नुभएको थियो।
नेपाल प्रहरी शान्ति सुरक्षा, अपराधको रोकथाम, नियन्त्रण तथा अनुसन्धान र राज्यको कानुन कार्यान्वयन एवं नागरिक सुरक्षा र सेवाका लागि न्यून स्रोत र साधनहरूको उपलब्धतामा पनि सधैँ अग्रपंक्तिमा खटिने आम नागरिकको ढुकढुकीमा बस्न सफल सङ्गठन हो। आजका दिनसम्म नेपाल प्रहरी आम नागरिकको हृदयमा जुन आस्था, विश्वास र भरोसा कायम छ, यो नै हाम्रो एकमात्र अमूल्य निधि हो र यसको संरक्षण र यो विश्वासको आधारलाई थप सुदृढ बनाउनु नेपाल प्रहरी सङ्गठन तथा यसका समस्त सदस्यहरूको साझा दायित्व पनि हो।
प्रहरी महानिरीक्षक खापुङले आफ्नो कार्यकालमा नेपाल प्रहरी कल्याण कोषको कल्याणकारी कार्यक्रम अन्तर्गत निर्माण हुने किर्यापुत्री भवनको कार्तिक 17 गते शिलान्यास गर्नुभएको थियो। त्यसैगरी कास्कीको पोखरा स्थित नवनिर्मित प्रहरी कल्याण कोष पेट्रोल पम्प, पूर्वी नवलपरासीको कावासोती स्थित प्रहरी कल्याण कोष पेट्रोल पम्प र भक्तपुर स्थित प्रहरी प्रभाग नगरकोटको उद्घाटन समेत गर्नुभएको थियो। यसैगरी अपराध अनुसन्धानमा फर्स्ट रेस्पोन्डर किट बक्स खरिदको लागि 2082 असोज 16 गते बोलपत्र आह्वान भई सो सम्बन्धमा थप कार्य भइरहेको छ भने नेपाल प्रहरीमा फौजदारी कसुरको अनुसन्धान हुने 222वटै प्रहरी इकाइहरूमा भएका सीसीटीभी प्रणालीको भण्डारण क्षमता न्यूनतम 90 दिनको बनाउने कार्य समेत अगाडि बढेको छ। उहाँले जेनजी आन्दोलन पश्चात क्षतिग्रस्त भएका प्रहरी कार्यालयका भौतिक संरचनाको यथाशीघ्र पुनर्निर्माण कार्यमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो।
संगठनभित्र उपलब्ध सीमित स्रोत साधनहरूको अधिकतम उपयोग गर्दै देश र नागरिकका खातिर प्रहरी संगठनलाई एउटा विशिष्ट उचाइमा पुर्याउन महत्वपूर्ण भूमिका खेल्नुभएका प्रहरी महानिरीक्षक चन्द्र कुवेर खापुङ 2082 साल कार्तिक 27 गतेदेखि अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। यस अवसरमा उहाँको सेवानिवृत्त जीवनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। धन्यवाद। जय नेपाल।
जय नेपाल।
प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी। प्रहरीलाई खबर गरौँ, प्रहरीलाई खबर गरौँ, हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी। हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी। प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी,